नाताले मैले चाहिँ गिरिजा प्रसाद कोइरालाको नाम आएपछि हुन्न भन्नु उचित ठानिन। बहुआयामिक प्रकृतिको खेल मैदान हो र यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भनेर मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा निर्णय गरेको थिएँ र त्यसपछि डिपिआर बनेर अहिले EIA पनि भइसकेको, अहिले भर्खरै मैले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवसँग पनि कुरा गरेको थिएँ। पछिल्लो पोजिसन के छ यसको भन्दा डिपिआर भइसक्यो, EIA पनि भइसक्यो। अब त्यसलाई अगाडि बढाउने बारेमा अब सरकारले बजेटको व्यवस्था गर्ने कुरा इत्यादिमा सहजीकरण त गर्नुपर्ने छ। त्यसमा चाहिँ के हुन्छ, तर हामीले गर्नुपर्ने कामहरू गरेका छौँ। तपाईहरुलाई यो पनि थाहा होला, मैले खालि यसलाई मात्रै राष्ट्रिय गौरवको आयोजना होइन, पश्चिमाञ्चलको क्रिकेट मैदानलाई पनि मध्यमाञ्चलको क्रिकेट मैदानलाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भनेर चाहिँ गरिएको थियो। ती सबै काम अगाडि बढ्दैछन्। आज यहाँ आएर यो अलि बहुआयामिक प्रकृतिको विशालै छ यो, र यसको डिपिआरमा पनि यो एउटा मात्रै खेलको क्रिकेटको मात्रै नभएर अरू पनि थुप्रै खेलहरूको लागि यो खेल मैदानको महत्त्व ठुलो छ। यो यसमा चाहिँ हाम्रो अमनलाल मोदी मेरै क्याबिनेटमा मन्त्री हुँदाखेरि उहाँको पनि यसलाई राष्ट्रिय गौरवको आयोजना बनाउनको लागि बजेटको व्यवस्था गर्नको लागि उहाँको निकै ठुलो जोड थियो। यो खेल मैदानको नाम चाहिँ पहिला झापा बैद्यनाथ खेल मैदान थियो। अब म नै प्रधानमन्त्री, उहाँ नै मन्त्री भएको बेलामा अब त्यहाँ अलि बढी गिरिजा प्रसाद कोइरालाको नामबाट गर्नु पर्यो भन्ने कुरा आइसकेपछि मैले चाहिँ, हुन त उहाँले अब अलिकति अडिन पर्छ कि भन्दै हुनुहुन्थ्यो अमनजीले, मैले चाहिँ विस्तृत शान्ति सम्झौताको एकजना हस्ताक्षरकर्ता मसँगै र नेपालको संविधान सभाको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको एउटा प्रमुख नेता हुनुको नाताले मैले चाहिँ गिरिजा प्रसाद कोइरालाको नाम आएपछि हुन्न भन्नु उचित ठानिन र यसको नाम त्यसरी नामाकरण भएको छ। हुन त त्यसले त्यति धेरै होइन, राष्ट्रिय गौरवको आयोजना हुनु र यो निर्माण हुनु ठुलो कुरा हो। यसले पूर्वाञ्चलकै निम्ति पनि र चाहिँ यो क्षेत्रको निम्ति यसको भूमिका र महत्त्व ठुलो छ। यसलाई छिटोभन्दा छिटो निर्माण होस् भन्ने म चाहन्छु। मैले यो विषयलाई सदनमा पनि उठाउने नै छु। अब अहिले आज आएर यो यति हेरिसकेपछि परिस्थिति के छ भन्ने कुराको जानकारी पनि प्रत्यक्ष भयो। मैले सक्दो सहयोग यसलाई गर्छु, किनकि मैले नै राष्ट्रिय गौरवको आयोजनाको घोषणा गरेको हुनाले मेरो केही न केही जिम्मेवारी यसलाई पूर्णता दिनेमा छ। Thank you.
Hello.
तपाईँ लाइभ दिया हो?
हो।